एकता गर्ने ठुलो योजना प्रचण्डले गर्नुभयो, मिल्छ भने अहिले गरौँ, अहिले नै गरिहालौँ भन्ने राख्नु एउटा तर्क राख्नुभयो उहाँले। विद्यादेवी भण्डारी, झलनाथ खनाल, केपी शर्मा ओली र प्रचण्ड फेरि वाम एकता गर्न लागिरहेका छन्।
हजुर।
अब आन्दोलनको पनि चौथो आन्दोलन हुँदैछ भनेर उहाँले भन्नुभयो। आन्दोलन के को लागि सर यो खास यो?
प्रमोदजी, तपाईँले मैले 2014 सालको बृहत वाम एकता पनि देख्यौँ।
हजुर हो।
हो, नेपाली जनता त्यो एकताको साक्षी छन्। त्यो एकताले के परिणाम दियो, एकताको गन्तव्य के को लागि थियो? हो, के जनताको पक्षमा, जनताको हितमा, जनताको तपाईँको के अरे फेभरको लागि त्यो एकता थियो वा उहाँहरूको पद, उहाँहरूको सत्ता जोगाउनको लागि थियो? त्यो हामीले सबैले देखेकै छौँ। हो, एउटा कुरो यसै सन्दर्भमा म तपाईँलाई भन्न चाहेँ, हिजो उहाँहरूले एक अर्कालाई स्वर्गमा पनि सँगै जाउँला, नर्कमा पनि सँगै जाउँला भन्नुभयो केपी ओलीजीले। तर म त कति लाटो रहेछु, म त विश्वासै गरेँ, स्वर्ग पनि सँगै जाने, नर्क पनि सँगै जाने भनेर यो कुरा बाहिर ल्याउने
केपी ओलीले लिनुभएको हो।
प्रचण्डजी होइन हो। अर्को कुरो तपाईँले सुन्नुभयो होला, मैले हिजो मात्रै सुनिरहेको थिएँ, एउटा गधा भन्ने शब्द उहाँले एक अर्कामा प्रयोग गर्नुभएको छैन। म यदि सही हो भने, होइन भने म शब्द फिर्ता लिन्छु, तर उहाँहरूले बिचमा भन्नुभएको छैन।
हजुर हजुर हो भन्नुभएको छ त्यो।
त्यो यस्ता यस्ता शब्दहरू के का लागि, कसका लागि किन आए, होइन?
हजुर,
त्यो शब्द प्रयोगको निहितार्थ के थियो, भित्री अर्थ के थियो, त्यो सबैले बुझेका छन्। ठ्याक्कै यही पृष्ठभूमिमा अहिले फेरि एकताको सन्देशका साथ उहाँहरू अगाडि बढ्नु भएको छ।
गर्ने चाहिँ के फेरि एकता, वाम एकता गर्ने के उद्देश्य, के को लागि गर्ने?
हो, गर्ने के त, त्यही मैले भनिरहेको छु।
विष्णु पौडेल पक्रिने साथै वाम एकता गर्नको निम्ति प्रचण्ड किन अत्तालिए? हेर्नुहोस् त, एक अर्कालाई देखि नसक्ने, अब त हामी मिल्दैनौँ, हामी एक अर्काको अनुहारै देख्न चाहँदैनौँ भन्ने व्यक्तिहरू आज एउटै मञ्चमा पुगेर एउटै कुर्सीमा बसेर मिल्छ भने अहिले गरौँ, किन आत्तियो?
हो प्रमोदजी, उहाँहरूको बिचमा यो कुराहरू गर्दा उहाँहरूलाई अप्ठ्यारो पनि लाग्दैन, अलिकति पनि लज्जाबोध पनि हुन्न। तर नेपाली जनताले उहाँहरूको हिजोको मञ्चको उपस्थितिलाई राम्रो नजिकबाट निहालेका छन्। आफ्नै हिसाबले नागरिकले त्यसको टीका टिप्पणी पनि गरेका छन् र त्यो उपस्थितिलाई आफ्नै अर्थमा पनि बुझेका छन्। तपाईँले भनेको कुरा मैले भन्नेवाला थिएँ, के को लागि त्यो एकता, के को लागि? अब देखिसकेका छ, पटक पटकका एकता, पटक पटकका सम्झौता, सत्ता सम्झौता हो। हामी त सबै त भुक्तभोगी हो नि त। अब के को लागि? अहिले जनताले तपाईँहरूबाट अब कुनै गुन्जाइस छैन, हुनेवाला पनि छैन।
छैन
तपाईँहरू अहिले चुप्प लाएर बस्नुहोस्, हामी 5 वर्षको लागि नयाँलाई छानेका छौँ है,
भनेर जनताले पठाएका, 52% जनताले पठाएका हुन्।
जनताले पठाएको छ। हो, र सुरुवाती चरणमा पनि जसरी यो सरकारले काम गरिरहेछ नि, तपाईँको जनताको हितमा, होइन, मुलुकको हित भन्ने कुरा त यति चाँडै देखिँदैन, समय लाग्छ। तर जनताको हितमा जस्ता निर्णयहरू अहिले के अरे सरकारले गरिरहेछ नि, जनताहरू त सबै तपाईँको सन्तुष्ट छन्। केही ठुला पार्टी, काङ्ग्रेस लगायतका पार्टीहरूले पनि त सत्ताको अहिले गतिविधि, काम कारवाही, निर्णयहरूलाई नजिकबाट निहालिरहेछन्, होइन? भनेपछि तपाईँले भने जस्तो के का लागि त यो चाहिँ बडा विचारणीय चाहिँ कुरो भएको छ। हेर्नुहोस्
तर फेरि हेर्नु न, सुकुम्बासीको एकदम सुकुम्बासीको अब नाइकी नै भनेर भनौँ न, पछिल्लो समयमा एमालेका उपाध्यक्ष विष्णु पौडेल मेरो केही पनि छैन, यदि सुकुम्बासीको लागि जग्गा छुट्यायो भने मलाई पनि छुट्याइदिनुहोस् भनेर अगाडि सरेका व्यक्तिको तिसौँ करोड सम्पत्ति हेर्नुहोस् त, करोडौँ सम्पत्ति सेयर र 35 बिघा जग्गा कसरी आउँछ यो जो सुकुम्बासीको निम्ति मलाई जग्गा जुटाइदियो भन्ने व्यक्तिको
एकजना काङ्ग्रेसकै अब के अरे सरी कम्युनिस्टकै उतै बेल्टतिरका, पश्चिम बेल्टतिरका नेताले बोलेको मैले सुनिरहेको थिएँ। हाम्रै बेल्टतिरको हो उहाँ पनि। मैले विष्णु पौडेललाई चिनेसम्म उहाँको एक धुर पनि, एक कट्ठा पनि, एक के के पनि छैन है, छैन भनेर बोल्नुभयो।
छैन। उहाँले त आफैले पनि बोल्नु भएको हो सुकुम्बासीको।
आफैले पनि बोल्नुभयो। उहाँले के आधारमा बोल्नुभयो ठिक छ, अहिले मुद्दा उहाँकै त्यही सम्पत्तिकै कुरालाई लिएर छानबिन हुँदैछ होइन, नहोला, नहुन पनि सक्ला, एकछिनलाई मानौँ न, नहुन पनि सक्ला, तर अनुसन्धानको प्रवेशभित्र त चरण त के अरे प्रवेशभित्र के अरे चरणभित्र, अनुसन्धानको चरणभित्र त उहाँ प्रवेश त गरिसक्नुभयो।
हजुर।
अब त थाहा होला नि त, अनुसन्धान गर्ने निकायले त फ्याक्ट फाइन्डिङ त गर्छ होला, कसैले पत्याउँछ? एक धुर नभएको व्यक्ति, एक कट्ठा नभएको व्यक्ति, यो बुढानीलकण्ठ एरिया, यो तपाईँको के अरे यो भैँसेपाटी एरियामा त सितिमिति जो कोहीले घर जग्गा किनेर बनाउन सक्दैन।
सपना देख्न पाइँदैन त्यो।
हो हो हो
नर्मल मान्छेले सपना देख्न नदेखि नै हुन्छ त्यहाँ। त्यहाँ जग्गा किन्नको निम्ति नर्मल मान्छेले सपना नदेखि हुन्छ।
हो।
तर राजनीति गर्नुपर्ने छ कि केशव सर, तपाईँले राजनीति प्रहरीतिर छान्नुभयो, तपाईँले राजनीति छान्नुपर्ने छ क्या। तपाईँले कहिले दुःख लाग्दैन मैले राजनीति गर्नुपर्ने रहेछ भन्ने आउँदैन सोचमा? हेर्नु न यहाँ
होइन, राजनीति त मेरो जागिरको हो, जागिर चाहिँ नि मैले सकाएँ नि। त्यसपछि पनि त अहिलेको चुनावको पूर्व सन्ध्यामा त निम्तो त आएकै हो त, मलाई मन परेन, निम्तोमा आएकै हो त।
आएको हो।
मभन्दा जुनियरहरू धेरै अहिले सांसद छन् होइन, आफ्नो आफ्नो रुचिको क्षेत्र पनि हुन्छ होइन, मलाई रुचि लागेन, म गइनँ।
तर अहिले जनताहरूले बुझ्दै आयो कि राजनीति गर्नुपर्ने छ क्या। जग्गा जमिन अघि हजुरले भने जस्तो भैँसेपाटीमा जग्गा किन्नलाई, बुढा नीलकण्ठमा घर बनाउनलाई, भैँसेपाटीमा घर बनाउनको निम्ति त राजनीति गर्नुपर्ने छ नि सर।
हो
अब हेर्नु
हो त। अनि हेर्नु त कहाँबाट आयो त्यो भैँसेपाटीको, मैले देखेको छु त्यो भैँसेपाटीको उहाँको घर। म ललितपुरमा प्रहरी प्रमुख थिएँ, मलाई थाहा छ त्यहाँ उहाँहरू नेताहरूको कुन घर कहाँ छ, मलाई सबै थाहा छ, मलाई सबै थाहा छ, किन म त प्रहरी प्रमुख थिएँ नि त त्यहाँ, मलाई थाहा छ।
कताबाट फर्केको छ कता जाँदैछ। हजुर।
खैर एउटा नेताहरूको म अहिले पनि फेरि तपाईँलाई म के भन्छु भने एकदमै पुरै खुलेर विरोध गर्न पनि हुन्न। एउटा नेताको के काठमाडौँमा एउटा घर हुन सक्दैन? उहाँहरू पनि मन्त्री त हुनुभयो नि त, मन्त्री भए बापत त तलब भत्ता त उहाँले पनि बुझ्नु भएको छ, सांसद हुनुभयो कति पाँच पाँचचोटि, त्यो बापतको पनि तलब भत्ता त बुझ्नु भएको छ।
बुझ्नुभयो छ।
त्यसले गर्दा पनि एउटा घर हिजो पुरानो सस्तो मूल्य हुँदाखेरि किन्नुभयो होला त्यो बेग्लै, तर यदि सही हो भने 35 बिघा कहाँबाट आउँछ? 35 बिघाको प्रमोदजी, म त्यही बेल्टको मान्छे हो, मलाई मूल्य थाहा छ त्यहाँको।
कल्पना गर्दा त हेर्नु त खरबौँ अरबौँ पुग्ने रहेछ नि त।
हेर्नु त, मलाई थाहा छ। अहिले तपाईँको ब्याङ्किङ कारोबारमा तपाईँको 2-4 करोड 5 करोड भन्ने कुरा त कुनै भ्यालु नै भएन। किन भ्यालु भएन भन्दाखेरि जुन देशमा अलिकति अलि राम्रो ठाउँमा एक आनाकै करोड पर्ने ठाउँ हो, उहाँहरूसँग त जग्गाका जग्गा छ। कति आयो होला त्यो जग्गाबाट?
तर फेरि हेर्नु न, राजनीति प्रतिशोध भयो अरे यो।
आउँछ होला।
हेर्नुहोस् न, समाको राजनीति प्रतिशोध भयो, राजनीति प्रतिशोध लागेर एमालेलाई देखि नसकेर भनेर माइती घरमा नारा जुलुससहित गर्न भ्याइसक्यो। हेर्नुहोस् त,
तपाईँलाई मलाई समात्यो भने राजनीतिक प्रतिशोध हुन्छ? हामीले त्यो भन्यो भने हाँस्छन्,
हामीलाई समाज त कुकुरलाई समाज जति नि इज्जत हुँदैन।
हाँस्छन्, हो हाँस्छन्, तर उहाँहरूलाई समायो भने राजनीति प्रतिशोध। हिजो हेर्नुहोस् त उहाँहरू, बापरे, के मलाई त्यो प्रचण्डीको जीको त म बेला बेलामा सुन्थेँ कि यस्तो हाँसो लाग्यो, म पनि लाटो पत्याइहालेँ, स्वर्ग र नर्क सँगै जाउँला। हेर्नुहोस् त, मर्मस्पर्शी छ नि त्यो कुरा।
तर मनमा यिनीहरूको ढ्याङ्ग्रो ठोक्यो अरे के सर, मुटु हल्लियो अरे के।
त्यो
उपाध्यक्षलाई त डोको गरेपछि बालेन शाहले अस्तिको अभिव्यक्ति सुन्नुभयो नि, हामी गोल हान्ने हो, अख्तियारलाई 5 घन्टा मात्रै होइन, यदि सरकारी जग्गा जमिन मिचेको छ, सरकारी पैसा दोहन गरेर खाएको छ भने 5 घन्टा होइन भने हामी 5 वर्षसम्म लाएर पनि फिर्ता गर्छौँ भनिसकेपछि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्या हो।
अहिलेको सरकारले छोड्दै छोड्दैन, मलाई त्यस्तो लाग्छ। किनभने म्यान्डेटै त्यही पाएको छ र म्यान्डेट पाएको दलको नेता जो प्रधानमन्त्री हुनुहुन्छ, दलको नेता त अब रविजी हुनु पर्यो। रविजीको पार्टीले अगाडि सरेको जुन पात्र हुनुहुन्छ नि, आफै निष्कलङ्कित हुनुहुन्छ,
उहाँले त सङ्केत दिइसक्यो नि त, हान्नुहोस् गोल, तपाईँ जति सक्या गोल हान्नुहोस्, यदि गोल हानेर बल मतिर आयो भने पनि पास गरेर फेरि म त्यो बल ती पुर्याइदिन्छु, हान्नुहोस् गोल भनिदिनु भयो उहाँले।
हो त, हो हो हो
हुन त 52% जनताले त गोल हान्ने निम्ति पठाउन्, यी सबैलाई मात दिएर गठबन्धन गरेर पनि नभ्याएर पनि जनताले गठबन्धन गरेर पठाए।
हो हो। अहिले मैले तपाईँको प्रमोदजी, मैले हिजो मात्रै हो के अरे समाचार उहाँहरूकै मुखबाट, नेताजीहरू, पुरानो नेताजीहरूकै मुखबाट के भन्नुभएको थियो म ठ्याक्कै सम्झिनँ, तर उहाँहरूले अहिलेको जनमतको कुनै अर्थ छैन होइन, यस्तै के के अभिव्यक्ति दिनुभएको थियो। अब उहाँले एउटा कुरो अहिले पनि आजको मितिसम्म पनि आत्मसात के गर्न सक्नु भएको छैन भने 79मा त तपाईँले 41-42% मत पाउनु भएको थियो, यही 79मा भनेको आजभन्दा 3 वर्ष अगाडि, अहिले 21मा आउनुभयो, 21% ठ्याक्क आधा।
आधा भयो।
भने अब पनि त्यो कुराले चेत चाहिँ नि आउँदैन र जनता त 3 वर्षको बिचमै 21% त हामीलाई साथ छोडिसके, अब जनताको बाँकी साथ पनि छोड्ला नै। हामी इमान्दार हुनुपर्छ। हामीहरू अहिलेको सरकारको बरु वाच गरौँ, हामी सरकारले राम्रो के गरिरहेछ, नराम्रो के गरिरहेछ, त्यही अनुसार गुण र दोष अनुसार सरकारलाई समर्थन र आलोचना गरौँ भन्ने हिसाबले जानुपर्छ। मलाई अहिले काङ्ग्रेसको नीति मलाई एकदम राम्रो लाग्छ।
हुन त गगन थापाले भन्नुभयो हामी बाको पछि लाग्यौँ, दाई भाउजूको पछि लाग्दाखेरि हाम्रो यो जनताले नै हामीलाई पछारे, जनताले नै गर्यो भनेर उहाँले चाहिँ आत्मसमर्पण गरेर जस्तो आत्मआलोचना गर्नुभयो।
मर्मस्पर्शी अभिव्यक्ति हो, हेर्नुहोस् त्यो दिनको चितवनको होइन, तपाईँले भन्नुभएको चितवनको यथार्थ धरातलमा टेकेर बोल्नु भएको छ उहाँले, यथार्थ धरातलमाथि टेकेर बोल्नु भएको छ साँच्चै।
हेर्नु त गगनले यस्तो राम्रो, हजुर
हेर्नुहोस् उहाँले,
मुटु चाहिँदो रहेछ नि सर त्यस्तो बोल्न नि, होइन र?
हो त।
मुटु चाहिन्छ, आफूले गरेको गल्तीलाई स्वीकार गर्नु न, त्यो ठुलो महानता हो नि त।
हिजोको दिनमा म जस्तो, म लगायतका युवाहरू चुप भएको कारणले गर्दा आज मुलुक यहाँ गयो। तपाईँहरू पनि हाम्रो नियति नभोग्नु होला है। तपाईँको नेतालाई मान्नुहोस्, नयाँ हुनुहुन्छ, आजको डेटसम्म पनि इमान्दार हुनुहुन्छ, मान्नुहोस्, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। तर उहाँहरूलाई बिचबिचमा तपाईँको झकझगाउनुहोस् पनि, त्यो पनि कुरामा त तपाईँहरू नचुक्नुहोस् भनेर भन्न खोज्नु भएको होला नि त उहाँले त, होइन?
झकझक्याउनुहोस् भन्नुभयो उहाँहरूले।
त्यही हो नि त। हामीले बेलामै आँखा नदेख्दा यो अवस्था भयो हाम्रो।
जनताले फाल्यो
तपाईँले उचाइ चुमेको त मैले पनि मान्छु एकदम, मैले पनि त्यो कुरा स्वीकार्नुपर्छ पनि भन्नुभएको छ।
भन्नुभयो उहाँले, तपाईँलाई गिराएर हामी माथि आउन चाहँदैनौँ भनेर भन्नुभयो।
अनि यस करेक्ट हो, राम्रो कुरा हो त एकदम।
हेर्नु त कस्तो राम्रो शब्द बोले। तर युवाहरूले देश हाँक्न निम्ति युवाहरू नै चाहिँदो रहेछ भन्ने पछिल्लो पुस्ताहरूले थाहा पाए, होइन? पछिल्लो पुस्ताहरूले थाहा पाए नि, बुढापाकाहरूले के गर्न सकेनन्। 35 वर्षसम्म त्यो देशहरूलाई त यिनीहरूले नै सिद्ध्याए, होइन? अब यत्रो देशकै जिडिपीदेखि लिएर सबै कुरो यिनीहरूले स्वाहा पारे भनेर अहिले नयाँलाई दिएका छन्। यो नयाँले गर्न सक्ला? यो सुख छ यिनीहरूलाई?
होइन, नयाँमा अब हेर्नुहोस् है, मेन कुरो नियत सफा चाहिन्छ, इमान्दार प्रयत्न चाहिन्छ, यति दुईटा। नियत र इमान्दारिताको तादात्म्यता मिल्यो भने सबै चिज सहज हुन्छ। अब अहिले खोइ यी कति 14, 15, 16 जना मन्त्रीहरू छन्, कतै पनि अनैतिक काममा कलम चोपेको थाहा हुँदैन। हेर्नुहोस्,
अहिलेको अलिकति के छ सर, यो अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीलाई काट्छु नाच्छु भनेर कसैलाई त गोली हान्छु भनेर हिजो मात्रै हेर्नु त गोली हान्छु म गोली ठोक्छु भनेर मान्छेहरूलाई गोलीसहित पक्राउ गरियो। कसरी हेर्नु भएको छ तपाईँले?
त्यो त मैले अब मलाई होइन, सुरक्षाकर्मी त
प्रधानमन्त्री जस्तो व्यक्तिहरूलाई ठाडै गर्दाखेरि पनि लोकतन्त्र आयो भन्दैमा अब म यसलाई गोली ठोक्छु यसलाई म मार्छु भन्न पाइन्छ?
होइन, त्यो त मुलुकमा प्रचलित कानुन छ नि। कुन मुडमा बोले हो त्यो मान्छे थाहा छैन। मैले समाचार
पक्राउ पनि गर्यो, दुई पिस्तोलसहित पक्राउ पनि गर्यो।
प्रमोदजी, समाचारमा आएको कुरा यदि साँचो हो भने मदिरा सेवन गरेको थियो अरे, त्यो ड्रगको चाहिँ नि एडिक्ट पनि हो रे त्यो, सुने मैले है, थाहा छैन।
नसा त्यो केटाहरू हजुर
तर प्रहरीले यो जडिया हो, एडिक्ट हो, बोल्यो होला भन्ने अर्थमा प्रहरीले लिन्न फेरि, किनभने प्रधानमन्त्रीको नाम आएको छ नि त।
लिँदैन, त्यो त लिँदैन।
गम्भीरताका साथ प्रहरीले अनुसन्धान गरिरह होला। यस्ता प्रवृत्ति समाजमा देखिन्छ। कुनै पनि विशिष्ट व्यक्तिले गर्ने निर्णयले कुनै न कुनै व्यक्ति वा समूह रुष्ट हुन्छ, ठुलो समूह खुसी हुन्छ, किनभने हामी लाभान्वित हुन्छौँ है यो पिएमको निर्णयले, सरकारको निर्णयले। तर छोटो समूह चाहिँ के हुन्छ, रुष्ट हुन्छ जहिले पनि। त्यस्ता त्यो समूहबाट जहिले पनि भिआइपीका निर्णयहरू रुचाउँदैनन्। त्यसले गर्दा विशिष्ट व्यक्तिहरू जति पनि वर्ल्डको चाहिँ नि तपाईँको उदाहरणहरू हेर्ने हो भने यस्तै निर्णयका कारणले गर्दा पनि विशिष्ट व्यक्तिहरू विदेशका थ्रेटमा पनि परेका छन्। तर हाम्रो देशमा त अहिले मलाई लाग्छ त्यस्तो अवस्था पिएमलाई नै त्यसले कसरी भन्यो थाहा छैन।
आएको छैन।
त्यसको बारेमा त अब पुलिस प्रहरीले अनुसन्धान गरिरहेछ।
प्रहरीले पक्रेको छ, अब अनुसन्धान गरिरहेको छ।
जनकपुरको होइन त्यो केस, जनकपुरको।
जनकपुरको केस पनि त्यही पनि मदिरा खाएको अब पेस्तोलै अब बरामद गरेको भन्ने कुरा आएको छ।
अब
र हिजो मात्रै निर्णय आएको छ, हिजो मात्रै निर्णय पनि भयो। तपाईँ त ट्राफिक क्षेत्रमा पनि अब्बल हुनुभएको व्यक्ति होइन, ट्राफिक क्षेत्रमा अहिलेको लाइन मिच्ने क्रममा त तपाईँको त्यहाँ तपाईँले बनाएकै केही उहरू त अझै पनि मान्छेले लागू गरेर निर्देशिकाहरू गरेको छन्।
निर्देशिका
हिजो मात्रै ट्राफिकमा एउटा नयाँ पहिले लेखिएको थियो विधानमा होइन, संविधान विधान ट्राफिक नियममा थियो होला, कालो सिसा राख्न नपाइने भनेर गृहमन्त्री सुदन गुरुङले ट्राफिकलाई प्रहरी गृह मन्त्रालयमा डाकेर निकाल्न लगाउनु भयो। कतिपय व्यक्तिहरूले गाडीबाट निकाल्न लगाए। यो कालो सिसा राख्नु पाउनु या नपाउनु के पारदर्शी के हुन्छ सर? यो कालो सिसा राख्दाखेरि जनतालाई सुरक्षा हुन्छ, नेतालाई सुरक्षा हुन्छ कि यो अब कालो सिसा नराख्दाखेरि के हुन्छ? अलिकति प्रश्न गराइदिनुहोस् न, यो कालो सिसाको के हो यो खास?
प्रमोदजी, कालो सिसा राख्न पाउँछ तर सरकारको अनुमति लिनुपर्छ। हेर्नुहोस् है, सरकारको अनुमति लिनुपर्छ। जस्तो संवैधानिक निकायकाहरूले, जस्तो खास गरेर प्रधानमन्त्री र राष्ट्रपति उहाँहरूले पाउनुहुन्छ, सुरक्षा जोडिन्छ नि त, उहाँहरूसँग सुरक्षा जोडिन्छ।
उहाँहरूले चाहिँ पायो।
अहिले विदेशमा मैले त प्रत्यक्ष रूपले अमेरिकी राष्ट्रपतिको कारगेट के सुरक्षा लस्कर मैले न्युयोर्कमा देखाएको छु कि पोप जोन पललाई आधा घन्टा चाहिँ नि रोकिदिएको थियो बाटोमा ट्राफिकले।
ट्राफिकले।
म ती छु, मैले चाहिँ हेरिरहेको थिएँ, हामी घुमिरहेको थियौँ। त्यो बेलामा के हुन्छ भने विशिष्ट व्यक्तिहरू हिँड्दाखेरि जुन कारमा राष्ट्रपति पिएमहरू हिँड्छन् नि, जुन कारमा, त्यस्तै कार त्यहाँ 5-6 वटा अरू पनि हुन्छ, र त्यो कारमा कालो स्टिकर हुन्छ। कुन गाडीमा छ पिएम थाहा छैन, झन्डा सबैमा छ, स्टिकर छ। त्यो सुरक्षा थ्रेटलाई मध्यनजर राखेर सरकारले सुरक्षा रणनीति बनाउँछ, होइन?
हजुर,
हाम्रो देशमा पनि त्यही हो। जुन भिआइपीलाई सुरक्षा छ, ब्ल्याक स्टिकर राख्न दिन्छ प्राइम मिनिस्टरलाई र उसलाई त कानुनले नै त्यो कुरा दिएको छ, होइन?
दिन्छ, दिएको छ
अब हाम्रो नेपालको सन्दर्भमा सबै विशिष्ट व्यक्ति,
सबै।
सबै विशिष्ट व्यक्ति, तपाईँ अहिले त बल्ल हटाइरहेछन्, अब बल्ल डर छ कि हिजो त डरै थिएन नि।
होइन, पहिला त कानुन रहेछ, कानुनलाई पालना गरेनछन् कि सर? यो त कानुन त हामीलाई त हिजो थाहा पायो सर,
तपाईँको 68-69 सालमा सर्वोच्चको आदेश आछ।
होइन त अहिले पालना अहिले होइन त गृहमन्त्रीले हिजोबाट गरिरहनु भएको छ।
हो, एउटा कुरो मैले अध्ययन गरेको कुरा म तपाईँलाई भन्छु। होन्डुरसमा एउटा सहर छ। अघि मैले एउटा टिभीमा बोल्दाखेरि मलाई ठ्याक्क सम्झना थियो, म सम्झेँ भने म तपाईँलाई भन्छु। होन्डुरसमा एउटा सहर छ, त्यो सहर चाहिँ नि हिंस्रक सहरको नाममा चाहिँ नाम आउँथ्यो। किन भन्दाखेरि त्यहाँ कालो स्टिकर भएको गाडीमा अपराधीहरू गुड्थे। उनीहरूको तिनवटा काम हुन्थ्यो, बढीमा तिनवटा काम, एउटा अपहरण, अर्को तपाईँको फिरौती, अर्को चाहिँ असुली। हेर्नुहोस् है, फिरौती माग र असुली।
सबै फौजदारी र मुद्दा टाइप गर्छ।
एकदम। अब यो भनेको त के भन्दाखेरि तपाईँले त आफ्नो पहिचान त लुकाउने हो नि त, को हो को हो, कालो गाडीमा छ को हो को हो है।
को हो को हो हो।
होन्डुरसमा यति आक्रान्त थियो, हेर्नुहोस् है। त्यस्तै क्यानाडामा पनि हेर्नुहोस् है प्रमोदजी,
हजुर।
क्यानाडामा पनि तपाईँको एउटा टार्गेटेड सुटिङ हुन्थ्यो, टार्गेटेड कसलाई हान्नुपर्ने हो। क्यानाडा पनि तपाईँलाई थाहा छ नि त, भारतमा बस्ने व्यक्ति अपराधीले है, फेरि भारतमा बस्ने अपराधी प्रवृत्तिका व्यक्तिहरूले रिमोट कहाँ चलाउँथ्यो?
हजुर।
क्यानाडामा।
क्या नाम चलाउँथे?
तपाईँलाई थाहा छ नि, ऊ के अरे कपिल शर्माकै रेस्टुरेन्टमा पनि हान्यो भन्नाले त्यहाँ पनि छ, त्यहाँ पनि छ।
सो हान्यो।
टार्गेटेड सुटिङ हुन्थ्यो त्यहाँ, केमा? कालो सिसा प्रयोग गरेर। अहिले पनि तपाईँको क्रस बोर्डर क्राइममा धेरैजसो तपाईँको, म त तराईको जिल्लामा त बसिया छु है, मेरो घर पनि तराई, मैले पनि देखेको छु, अनुसन्धान मैले गरेको छु, विद्यार्थीकालमा देखेको छु, सुनेको छु है।
बस्नु भएको तर
हरिशङ्कर तिवारी एकचोटि बिबिसीमा गोरखपुर क्राइम रेटमा सबैभन्दा माथि थियो। हरिशङ्कर तिवारी र वीरेन्द्र प्रताप शाहीको बिचमा यस्तो थियो। एक समय काठमाडौँमा थियो नि हाम्रो राजीव गुरुङजी र अर्को गुरुवरको बिचमा थियो नि।
हजुर थियो।
यो त केही पनि होइन, केही पनि होइन, यो 2% पनि होइन, त्यस्तो त्यहाँ हुन्थ्यो। खुला बजारमा, खुला तपाईँको गोलघर भनेको हाम्रो यो किङ्सवे हो कि, किङ्सवे भन्नुहोस् कि न्यु रोड भन्नुहोस्, खुला बजार भनेको गोरखपुरमा।
खुल्ला बजार हजुर।
मेरो त गोरखपुर त फिल्मी गन्तव्य हो।
फिल्म हेर्न लिएर आउनु।
हामी सिने गोयर के, सिने गोयरहरूको एउटा ग्रुप थियो, सिनेमा हेर्न जाने सिने गोयरहरूको एउटा ग्रुप थियो। फिल्म हेर्न जान्थ्यौँ गोरखपुर महिनाको 4 चोटि। कहिलेकाहीँ जाँदाखेरि सुटिङ हुन्थ्यो, हेर्नुहोस् त, गोलघर बजारमा सुटिङ हुन्थ्यो, फायरिङ हुन्थ्यो। किन? यही लेनदेन, अपहरण, लेनदेन, फिरौती र तपाईँको के अरे ऊ के भन्छ नि, होइन एरिया के अरे उठ्ती पुर्ती के त्यो के भन्छ त्यसलाई, उठाउने के हप्ता असुली।
तस्करी ब्राउन सुगरहरू के के भत्ता हप्ता असुली, हप्ता असुली।
मैले आँखैले देखेको छु, तराईको मान्छे म त। भनेपछि तपाईँको त्यो बेलामा पनि मलाई याद छ, उनीहरूसँग एकदमै राम्रो सम्बन्ध भएका भैरुवाका नेताजीहरूको पनि राम्रो सम्बन्ध थियो होइन। मैले सुन्थेँ त्यो बेला सिसाको गाडीमा यहाँबाट उताबाट ल्याए, नेपालमा राखे, अनि उता चाहिँ नि क्षति के अरे ऊ पाएपछि, फिरौती पाएपछि उनीहरूलाई छोडे।
छोडा।
भनेपछि क्रस बोर्डर क्राइमलाई पनि यसले के के गर्छ, प्रश्रय दिन्छ। हेर्नुहोस्, अब अहिले सरकारले गरेको यो निर्णय त एकदम राम्रो छ। हेर्नुहोस्,
तर किन सर यो पहिलो तपाईँ त अब यो क्षेत्रमा काम गर्नुभएको, ट्राफिक क्षेत्रमा धेरै अब तपाईँले नियम कानुन पनि गर्नुभएको छ होइन। अब कालो सिसाभित्र त अब अनैतिक हुँदो रहेछ, अनैतिक भयो हजुरले भने जस्तै बुझ्नेलाई त्यो अब कालो सिसा केही होइन, घाम छेक्नलाई भनेको, भित्र त अनैतिक काम हुँदो रहेछ त्यहाँ। सरकारले यो निर्णय गरेको कस्तो छ सर? यो अहिले लागू गर्यो नि, अहिले गृहमन्त्रीले गर्नुभयो।
यो हकमा एकदम राम्रो छ कालो सिसा। तपाईँ गाडीमा सामान्य नागरिकको पहुँच त हुँदैन नि, हुन्छ बढीमा बढी बाइकमा होला, साइकल नभए बाइक।
हुँदैन हुँदैन। बाइक
त्यहाँ पुग्ने भनेको त अलिकति हुने खानेहरू हो नि त, अनि चले पनि हालिदिने। यहाँ त सबै भिआइपी, रोक्ने कसले? मै ट्राफिकको डिआइजी हुँदा मैले पनि 4-5 चोटि त त्यो गाडीको कालो स्टिकर उप्काएको छु भने अब थ्रेट आउँथ्यो, बढी नगर्नुहोस् न यार, छोडिदिनुहोस् न यार भन्थे मलाई।
सिसा उब्काउनु भयो नेताले, नेताका मान्छेहरूले, ए ठुलै नेताहरूले।
नेतामा सामान्य नेता होइन, ठुलै होइन, त्यो सामान्य त मलाई कहाँ यार भन्न सक्थ्यो र, म त दपेटिहाल्थेँ नि, यार भन्न त पाएन नि हामीलाई होइन।
तर सिसा उब्काउँदा नि माथिबाट कल आउने सर त्यो समयमा पनि।
आउँछ कि अब त्यो के गर्नुहुन्छ अब, जम्मै जम्मै भिआइपी यहाँ त को छ, सबै भिआइपी नि यहाँ त सर्वसाधारण को?
बाणा घरमा एउटा उखान छ नि सर, बाणा घरमा सबै पुजारी होइन, त्यही भएन, बाणा घरमा सबै पुजारी।
एकदम। हेर्नुहोस् त, अब सबै भिआइपी, सबलाई कालो सिसा लाउनै छ। अब गर्लफ्रेन्डलाई पनि लिएर हिँड्नै पर्यो, मापसे गरेर हिँड्नै पर्यो।
मापसे गरेर पनि हिँड्नै पऱ्यो त्यहाँ, चोरी गरेर पनि हिँड्नु पऱ्यो त्यहाँ त धेरै कुरा लुक्दो रहेछ त। अब अहिले त अब देख्नु भने ड्रग्सको युज भइरहेको हुन्छ, के के गाँजा साँजा के के गरेर हुन्छ, अँगालो मारेर हिँडेको हुन्छ, कालो सिसा लगाएपछि त केही देख्दैन।
देख्दैन हो त। प्रेमी प्रेमिकाको जोडी गाडीमा हिँड्छन्, स्टिकर लगाएपछि त सिधै अपहरण हो कि अझै सबैभन्दा ठुलो हो।
अपहरण पनि त्यसैमा गरेका छन् काठमाडौँमा चाहिँ अझ है
जस्तो सरकारहरूले मेडिकल ग्राउन्डमा पनि कालो सिसा प्रयोग गर्न दिन्छ, विभिन्न कारणहरू छन्, दिन्छ होइन, तर त्यसको नाजायज प्रयोग भयो कि।
नेपालमा।
ठिक छ, 1 लाख होइन 2 लाख चाहिँ नि तिरे पनि त्यसमा विरोध चाहिँ नि हुँदैन। विरोध त अन्य जरिवानामा छ के। हेर्नुहोस्,
तर अहिले सरकारले जुन निर्णय गरेको छ नि यो ट्राफिकै उल्लङ्घन गर्यो भने, लेन उल्लङ्घन गर्यो भने 25,000 1 लाखसम्म होइन, 50,000सम्म, 30,000सम्म, 15,000, 10,000 गर्दा चाहिँ यो त एउटा फिल्मको एउटा हिन्दी फिल्म नायकको जस्तो, अनिल कपुरको जस्तो स्टन्टमा आयो यो अहिलेको सरकार भनेर भनिरहेको छ। यो के हो सर, यो ट्राफिक नियमको अझ?
यस्तो छ होइन तपाईँको प्रमोदजी, जरिवाना लगाउने जरिवाना तोक्ने त सरकारले हो नि। सरकारले गर्दाखेरि तपाईँ आज 1000 जरिवाना छ, 50,000 एकैचोटि बढाउनु भयो भने के यो उचित छ त? तपाईँको आय स्रोत कति महिनाको? तपाईँ जरिवाना, तपाईँको आय स्रोतले त 2 महिनामा पनि जरिवाना तिर्न पुग्दैन, 2 महिनाको स्यालेरीले, तलबले जरिवाना तिर्न पुग्दैन तपाईँलाई।
तर जनतालाई सुसज्जित गराउनको निम्ति त लाइन क्रसमा हेर्नु न, लाइन क्रसमा कतिजना एक्सिडेन्ट परिरहेको हुन्छ, कतिजना अब एकअर्कालाई ठोकिरहेको हुन्छन्।
हजुर
अहिले अस्ति मात्रै एउटा हिजो मात्रै देखेको थिएँ, लाइनमा सबैजना एकबद्ध लाइनमा बसेर ट्राफिक नियम पालना गरे। अब ट्राफिक नियम पालना नगर्दाखेरि पनि त धेरैजनाको ज्यान त गएको छ होइन।
हो,
त्यो कारणले गर्दाखेरि नि यो जरिवाना राखेको भन्छ। यो जरिवाना यत्रो उचितको जरिवानाले
यस्तो छ, तपाईँ यो जरिवाना राख्नै पर्छ। मैले त पटक पटक बोलिरहेको छु कि सरकारको निर्णय मैले गलत भन्दै भन्दिनँ नि, सबै ठिक छ। तपाईँ हेर्नु न, 16 शीर्षकमा छ क्यारे जरिवाना, जुन अहिले संशोधन भएको छ नि, 16 शीर्षकमा छ।
मापसे गरेर 25,000 हेर्नुहोस्।
25 कहाँ 50,000 पनि छ, ठुलो हेभी चलाउनेलाई 50,000 पनि छ। गर्नुपर्छ जरिवाना एकदम, त्यसमा कुनै दुई मतै छैन के।
हुन त यो मैले पनि देखेको कुरो हो, यो हाइवेमा जब एकजना ठुलो ड्राइभरले मापसे गर्दा 50-60 जनाको ज्यान पनि गएको छ, 150-200 जनाको पनि ज्यान गरेको छ।
तर
अब तर जनताहरूलाई चाहिँ मार पर्ला नि त फेरि यो
जनता हो, एकचोटि म तपाईँलाई भन्छु, ठ्याक्क तपाईँले सोधेको सान्दर्भिक हुन्छ। म ट्राफिकमा थिएँ, म राति ट्राफिकमै बस्थेँ, त्यो क्वार्टर छ नि, गेट छिर्ने बित्तिकै दाहिनेपट्टि छ नि पुरानो बिल्डिङ, म त्यहीँ बसेँ, 20 महिना म त्यहीँ बसेँ।
भित्रकै दाहिनेपट्टिको ठुलो पुरानो बिल्डिङ छ,
मलाई 12 बजे राति सप्तरीको कुनै हाइवेबाट मलाई फोन आयो, धरान जाने बस। सर म अहिले सप्तरीको रुपनी भन्ने छ होइन, त्यहाँ रुपनी भन्ने छ सप्तरीको, म रुपनी भन्ने ठाउँमा पुगेँ।
ठाउँ छ,
अहिले यो गाडी अलिक ब्यालेन्समा छैन, चालकले मदिरा खा जस्तो छ, हामी 40-50 जना प्यासेन्जर छौँ यहाँ, कुनै बेला बेला सर दुर्घटना हुन्छ, गाडी नम्बर तपाईँसँग छ भने। ऊ त बिचरा कन्फ्युज भयो होला, यताउता होला नि, त्यो खलासीलाई सोध्यो कि के सोध्यो मलाई थाहा छैन। मलाई 2-3 मिनटमै उसले त्यो जसले मलाई फोन गरेको उसले मलाई गाडीको नम्बर दियो।
नम्बर दिनु गाडी नम्बर
इमिडिएटली मैले त्यो रुपनीबाट अगाडि बढेको गाडीको नम्बर, अघिल्लो चेक पोइन्ट कहाँ छ त्यो मैले त्यहाँको एसपी साहबसँग समन्वय गरेर मैले फोन नम्बर के अरे गाडीको नम्बर दिएँ।
चेकपोस्टमा नियन्त्रणमा, हजुर नियन्त्रण
ठ्याक्क समातेपछि त्यो गाडी अब कुन बेला गन्तव्यमा पुग्यो के छ थाहा छैन। म त सुतिहालेँ, 1 बजेतिर म सुतेँ, 12:30 1 बजे। मलाई बिहान फोन आयो 7 बजे, सर हजुरको कारणले गर्दा हामी 40 जनाको ज्यान जोगियो।
ज्यान
भनेपछि मापसेबाट धेरै व्यक्तिको चाहिँ हताहत भएको छ, सही कुरा हो।
स्पिडले भएको छ,
तर 1000बाट 50,000 उचित हो कि होइन? अर्को कुरो तपाईँले हेर्नुहोस्, बढीभन्दा बढी दुर्घटनामा 80% भन्दा बढी दोष चालकको छ। त्यसमा के छ? ओभर स्पिडिङ हो, तीव्र गति, तीव्र गति छ।
स्पिड
अब तीव्र गति छ कि छैन भनेर त्यसलाई निगरानी गर्ने सडकमा कहीँ पनि सीसीटिभी नै छैन।
सिसिटिभी छ होइन।
अनि ड्राइभरहरू त मनपरी जे लायो त्यही गर्ने भयो नि त। त्यो यो गर्नुहोस् न तपाईँ, वैज्ञानिक आँखाहरू राख्नुहोस् राजमार्गमा होइन। तपाईँको ब्ल्याक स्पटहरू धेरै छन् होइन, दुर्घटना प्रोन जोनहरू धेरै छन्, त्यसमा सुधार गर्नुहोस्, हो कि होइन? चालकलाई जिम्मेवार बनाउनुहोस्। तपाईँ 2 रोपनी 3 रोपनीको जग्गामा ठुलो हेभी गाडी 8 पाङ 2 4 6 पाङ्ग्रे बसै भनौँ न, बसैको कुरा मात्रै गर्ने हो भने 6 पाङ्ग्रे बसको तपाईँ के लिनुहुन्छ? लाइसेन्स टेस्ट लिनुहुन्छ। 2 रोपनी 3 रोपनीमा को जग्गामा त्यो लाइसेन्स टेस्ट गरेर त्यो ड्राइभर कस्तो उत्पादन हुन्छ ल भन्नुहोस् न।
हो,
हाम्रा भूगोलहरू के छन्? अप्ठ्यारा छन्, एकदमै अप्ठ्यारा छन्, त्यहाँ गाडी चलाउनु पर्छ।
अप्ठ्यारा छन् नि।
यी समग्र कुरालाई होइन हेरेर मात्रै तपाईँको पनिस गर्नुभयो भने त्यो जस्टिफाई पनि हुन्छ, सबैले तपाईँहरूलाई सहयोग गर्छ। सरकारलाई त अहिले भन्नुहोस् न, अहिलेको सरकार त राम्रै नियतले काम गरिरहेछ नि, अहिलेको सरकारलाई चाहिँ नि गलत गरिरहेछ भन्ने त कोही पनि छैन नि। तर अहिले यही जरिवानामा चाहिँ नि प्रशस्त आलोचनाहरू भइरहेछ।
हेर्नु न, ज्ञानेन्द्र शाहीले कुरा गर्नुभयो नि, ज्ञानेन्द्र शाहीले हिजो रोस्टमबाटै भन्नुभयो उहाँ सदनबाट, सरकारले यति धेरै कसरी तिर्ने, कसरी गर्ने, सरकारलाई चाहिँ कसरी जरिवाना दिने, सरकारले खाल्टो छ त्यहाँ जग छ, त्यो खाल्टो राम्रो रोड बनाइदिनु पर्यो नि त, त्यहाँ एक्सिडेन्ट भइरहेको छ, सरकारले त्यसमा चाहिँ सरकारलाई कसले फाइन हान्ने भन्ने कुरो नै आयो कि।
हजुर हो, सही कुरा। अहिले उहाँ ज्ञानेन्द्र शाही मात्रै होइन, धेरैले यो राम्रो कुराहरू गर्नुभएको छ। अब यसमा यो सबै कुराहरू मिट भइसकेपछि होइन सरकारले बल्ल अगाडि बढ्नुपर्छ।
सडक राम्रो बनेपछि सडक सबैतिर एक्सन पनि त सरकार पनि एक्सनमा त जानु पर्यो नि।
त्यसमा दुई हो हो
खाल्टाखुल्टी कति छ, खाल्टाखुल्टी कति छ
पूर्वाधारहरू बनाउनुहोस्, नयाँ पूर्वाधार बनाउनुहोस्, भएका पूर्वाधारलाई सुधार गर्नुहोस्, आइटीको सपोर्ट गर्नुहोस्, आइटीले सपोर्ट गर्नुहोस्, चालकलाई दक्ष बनाउनुहोस्, यातायात नीति वैज्ञानिक बनाउनुहोस्।
विज्ञ गर्नु
यो मैले किन भने खालि गाडी आयात मात्रै छ, सडकको अवस्था हेर्नुहोस् त, ठेक छ, प्रत्येक साल लाखौँको सङ्ख्यामा गाडी बढिरहेछ, सक्छ कहाँ लिएर जाने?
ठेक्दैन ठेक्दैन नि।
यही धोबी खोलाको कोरिडोर अब हेर्नु होला 2 वर्षपछि हिँड्ने लायक हुन्न जामले गर्दा के। त्यो यी कुराहरूलाई पनि मध्यनजर राखेर सरकारले अझ मलाई लाग्छ यो कसको वर्कआउट हो थाहा छैन होइन। अब ट्राफिक त पक्कै पनि संलग्न भयो होला, अब ट्राफिकको यसमा के भूमिका रह्यो, यातायात व्यवस्था कार्यालयको के भूमिका रह्यो, भौतिक पूर्वाधार मन्त्रालय, कानुन मन्त्रालयमा त यो त प्रस्तावको रूपमा गएको छ होइन। हेर्दै जाउँ, अहिले सरकारको यो निर्णय त अन्तिम त होइन नि,
तर अब यही अब कुरा गर्दा अलिकति राजनीतिकै सेरोफेरोमा कुरा गरिरहँदाखेरि यो सरकारले कोल्टे फेर्दैछ भन्छ होइन, कोल्टे फेर्दैछ, अब 100 दिन पुग्न लाग्यो, हनीमुन पिरियड अब उ गर्न लाग्यो भन्छ। अब अस्ति भर्खर राजसभाले महाधिवेशन पनि सकियो, मान्छेको मुखमा जति बोल्थे बालेन गुट रवि गुट थियो भन्थे, सबैको मुखमा ताला लाग्ने गरे पनि उनीहरूले देखाइदिए होइन, कुनै पनि गुट छैन, यो सबै समान छ भने। तर यहाँ पुराना दलहरू चाहिँ अझै पनि दाउ च्याखे लागिरहेको छन् कि, च्याखे हुन्छ नि एउटा च्याखे, कुन बेला शिकार बाहिर आउला र खाउला चाहिँ बसिरहेका छन्। के हुँदैछ अझै पनि? अनि यिनीहरूले
बेगार छ, बेगार छ। अहिलेको सरकारले जुन स्पिडमा गइरहेछ नि, यो स्पिडमा बरकरार सरकार चाहिँ नि दौड्न सक्यो भने उहाँहरूको जतिसुकै के अरे गठबन्धन नयाँ चाहिँ नि ऊ त्यसले कुनै अर्थ चाहिँ नि राख्दैन। किनभने उहाँहरूको पार्टीभित्र पनि, उहाँहरूकै पार्टीभित्र पनि दोस्रो पुस्ताकाहरू अब उहाँहरूलाई स्वीकार्ने पक्षमा छँदै छैनन्। त्यो कुराहरू त तपाईँलाई पनि थाहा छ, हामीले पनि समाचार हेरेका छौँ।
पछिल्लो समयमा एउटा गृहमन्त्रीको एकदम सबैजनाले वाहवाही गरे क्या सर, गृहमन्त्री त अब तपाईँ त गृहमन्त्रीसँगै अब पहिलादेखि नै काम गरिरहेको तपाईँहरू त्यही क्षेत्रमा, गृहमन्त्री मास्क लगाएर हाफ गट्टु लगाएर होइन बोर्डरमा जानुभयो, तस्करी हुने ठाउँमा जानुभयो, त्यहाँ पुगेर जनताहरूसँग रेकर्ड गर्नुभयो होइन, मान्छेले सर्वसाधारण तरिकाले गए, न काहीँ भिआइपी छ न कतै केही लिएर जानुभएको छ, जनताकै माझमा गएर बस्यो। केही समयपछि चाहिँ उनीहरूलाई थाहा भयो के गर्न खोजेको गृहमन्त्रीले भनिरहेको छन्, बचपना हो कि यो गृहमन्त्रीको, यो पपुलर हुनको निम्ति यस्तो गरेको हो कि भन्ने कुरो पनि आयो। कस्तो लाग्यो तपाईँलाई यो कुरा चाहिँ?
होइन, गृहमन्त्री पद आफैमै पपुलर पद हो होइन। गृहमन्त्री भएपछि त्यो पदको आफ्नै महत्त्व हुन्छ। अब उहाँ विगतमा अहिले यस्तो काम गर्ने गृहमन्त्री पहिलो व्यक्ति भन्ने पनि होइन, विगतमा पनि भएको हो। विगतमा कोही गृहमन्त्री नै नगए पनि कोही अन्य रूपमै पनि जानु भएको छ। अब हामीले पनि फेस गरेका छौँ। तर अब अहिले हामीमा के हुन्छ भने रिपोर्टिङ हामी गर्छौँ नि, सब ठिक छ अरू यहाँ सब ठिक छ, केही पनि छैन त्यस्तो नराम्रो भन्छौँ। साँच्चीकै मातहतकोले रिपोर्ट गरे अनुसारको अवस्था छ त भन्ने उहाँलाई कतैबाट सूचना आयो होला। सूचना पनि जहाँबाट सूचना आयो होला उहाँ पनि त्यही ठाउँमा गएको देखियो होइन। अब त्यसमा फेरि भिडियो रेकर्ड पनि गर्नुभएको थियो, त्यहाँ पनि अब बाइकमा साइकलमा ओसार पसार गरेको पनि देखियो होइन।
देखियो।
अब यो बर्डर क्राइमको बारेमा त अहिले महत्त्वपूर्ण जिम्मा बोकेको त तपाईँको सशस्त्रले हो, प्रहरी।
एपिएफले।
त्यसमा नेपाल प्रहरी पनि जिम्मेवार त चाहिँ हुन्छ नै काममा होइन। अब यो कुरा चाहिँ नि अब कम्प्लिटली हेर्नुहोस्, एउटा कुरो के स्वीकार्नुपर्छ भने कम्प्लिटली तस्करी रुक्नै सक्दैन। कि तपाईँ सिमाना खुला छ कि लाउनुहोस् न, मेक्सिको जस्तो कता कता लाउँदैछ नि मेक्सिकोमा के अरे शरणार्थीहरू।
सिमाना त खुल्ला छ, त्यही कारणले गर्दा तार लाउनु पऱ्यो कि।
म एक दिन तपाईँको थाहा छ, म टेक्सासबाट मेरो छोराले गाडी ड्राइभ गर्दै थियो, केही वर्ष अगाडिको कुरा हो।
हजुर,
म त्यताबाट 5-7वटा स्टेट घुमाउँछु भनेर लिएर गयो, जाँदै थिएँ। मेक्सिको त्यो बर्डरमा पुगेँ कि त्यहाँ पहाडहरू छ, पहाड छ, खाना खाने टाइम पनि ठ्याक्क त्यही बेलामा मिल्यो। एकछिन गाडी रोकेर मलाई छोराले, ड्याडी यो हजुरले हेरिबक्सिया हो भने के भयो? ऊ यो अहिले जुन आइरहेछ नि दौडेर यो ऊ गरेर क्रस गरेर आइरहेछ नि, यो सबै मेक्सिकनहरू हो, सबै अमेरिकामा चाहिँ नि छिरिरहेको हो है भनेर। यत्तिकै हेर्नुहोस्,
त्यो सर्टकट बाटोबाट छिरेको, मेक्सिकोबाट त नजिकै हो, जति पनि
सर्टकट बाटो नि अब त्यो लुकेर आउनलाई मैले पनि देखेँ कि कि त अब तपाईँ बार लाउनु पर्यो, नभए खुला सिमानामा तपाईँले एकदमै जिरो टलरेन्स त तपाईँले कल्पना पनि नगरे हुन्छ, तर कम गर्न सकिन्छ नि, कम त हुन्छ।
जस प्रिभेन्सन गर्न सकिन्छ भनौँ न।
यस्तै गृहमन्त्रीको सक्रियताले धेरै कम चाहिँ नि हुन्छ, त्यो पक्कै हो।
तर जनतासँग भिजेको गृहमन्त्री भन्छ कि अहिलेको गृहमन्त्रीलाई चाहिँ जनतासँग सर्वसाधारण तरिकाले बनेर
होइन, देखिन्छ हक गर्दै हिँड्नु भएको छ। अब पहिलाका त गृहमन्त्रीहरू त अब मन्त्रीहरू त पहिलाका मन्त्रीहरू त अब ओहो छुन पनि हुन्थेन त्यहाँ, कस्तै हिँड्नुहुन्थ्यो भने उहाँहरू त बाफ्रे, अब यो नक्षत्रकै होइन, उहाँहरू त बाहिरै अर्कै ग्रहबाट आउनु भएको जस्तो लाग्थ्यो त।
त कहाँ आउँथ्यो जान्थ्यो थाहै हुन्थेन।
हो त, भएको कुरा हो, मैले झुट बोले चाहिँ नि कहाँ छु। अहिले त खोइ हात मिलाउँदै अँगालो हाल्दै आमा भन्नुभएको छ, सुइरी दिनुभएको छ फुल यहाँ।
प्रहरीहरूलाई नि हेर्नु हात मिलाउँछन्, हेर्नु न भर्खरको गरे मान्छेलाई पनि ल राम्रो गर्नुहोस् भनेर होइन, अहिलेको प्रहरीहरूलाई पनि आत्मबल दिएको छ।
राम्रो राम्रो।
अहिलेको गृहमन्त्रीले बच्चा जस्तो बचपना देखियो भन्छन् कि फेरि
अब होइन, गृहमन्त्री हुनुभन्दा अगाडि नै उहाँमा यो पन त देखेकै हो नि त। गृहमन्त्री भएपछि हामीले नयाँ देखेको त होइन नि त।
बचपना भएर के उहाँलाई योग्य भएनन्, उनी क्षमतावान छैनन्, उनीमा परिपक्वता आएन अरे क्या गृहमन्त्रीमा। बचपना भयो गृहमन्त्री भयो, यस्तो यस्तो नि गृहमन्त्री हुन्छ, अलिकति इमान्दारितामा बस्नु पर्थ्यो, अलिकति हाइटमा बस्नुपर्छ भन्थ्यो कि भन्छन् क्या।
परिपक्वताको सीमा नागेका गृहमन्त्री पनि त देखियो त।
परिपक्वताको
परिपक्वताको सीमा नागेका गृहमन्त्री पनि तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ। के भयो त आखिर, के भयो?
आँखा चिम्लेर बस्थे,
काण्डै काण्डमा काण्डै काण्डको चाहिँ नि भारी बोकेर निस्किनुभयो। अहिले त्यसैले उहाँलाई पछ्याइरहेछ। अनि के गर्ने? अपरिपक्वै ठिक छ नि त, कमसेकम लुट्न आउँदैन उहाँलाई, धेरै वर्ष त सिक्नुपर्छ। लुट्ने कसरी हो?
लुट्नै सिक्नु पर्ने भयो।
लुट्न सिक्नलाई 4-5 वर्ष जान्छ भनेपछि के गर्ने त अब?
परिपक्व भएनन् भन्छन् क्या पहिले।
परिपक्वताले सबै चिजहरू के अरे सबै अर्डरमा हुन्छ भन्ने छैन। जो परिपक्व हुन्छ नि उसका चाहिँ नि गोटी चाल्ने ठाउँहरू पनि विभिन्न हुन्छ। हेर्नुहोस्,
हुन त अब अहिलेका बिचौलियासँग साँठगाँठ छैन अहिलेका गृहमन्त्रीको, त्यही भएर परिपक्व नभएको कि सर?
मलाई त्यस्तो लाग्दैन अहिलेकोलाई छ जस्तो
परिपक्व हुनको निम्ति बिचौलियाको साँठगाँठ हुनुपर्ने छ नि त।
100% नि। बिजनेस ल्याउने नै बिचौलिया दलालले हो नि, उनीहरूले बिजनेस ल्याउने हो नि त।
फेरि प्रहरीमा त धेरै पैसा हुँदो रहेछ क्या हो सर? यो प्रहरी जो सूचना आदान प्रदानमा नेपालको अब म सबै सूचनाको आदान प्रदान यी गृहमा हुँदो रहेछ क्या हो? अब भ्रष्टाचार धेरै पनि गृहमा हुन्छ कि क्या हो? बिचौलियाहरू त जहिले पनि हानिने ती रहेछ त फेरि गृहमै,
होइन होइन, हेर्नुहोस्, एउटा कुरो के छ भन्दाखेरि अन्य मन्त्रालयका लोअर ऱ्याङ्कहरू पनि खरदार सुब्बाबाट जागिरमा आए नि, तिनको सम्पत्ति हेर्नु भएको छ?
टेन्डर हान्ने ती सबै कुरा हान्ने त्यो।
अख्तियारले गरेको अनुसन्धान हेर्नु भएको छ? जहाँ जहाँ स्वास्नी राखे नि त्यही त्यही सिटीमा घरहरू छ।
छ।
यो देखेको मात्रै है, फेरि हाम्रो आँखाले देखेको मात्रै, आँखाले नदेखेको त अब के के छ त्यो छोडिदिउँ न। त्यसले गर्दा प्रहरी यो गृह मन्त्रालयमा चाहिँ नि अलिकति बदनामी ज्यादै भयो।
तर
बदनामी गराउने भूमिकामा पनि धेरै देखिए होइन। जस्तो नारायण काजी श्रेष्ठलाई अहिले पनि मैले एउटा कुरामा त उहाँलाई त एकदम अब्बल ठान्छु, त्यो के थाहा छ? 50,000 आफ्नै विवेकले खर्च गर्न पाउने प्रत्येक दिन, महिनाको 15 लाख, 50 जस्तो लाग्छ मलाई।
प्रत्येक दिन त्यो मैले त 1 लाखसम्म सुनेको थिएँ त्यो त 50 1 लाख त्यस्तै होला।
गृह सचिवले 25, उहाँले 50,000, उहाँले एउटै निर्णयमा हटाइदिनु भयो।
हजुर,
आजसम्म कसैले हटाएको थिएन। हेर्नु, त्यो हिसाबै देखाउन नपर्ने, लेखा परीक्षा नै नहुने रकम हो त्यो।
खान्थ्यो होला त्यो पैसा त। दिनको 1 लाख रुपियाँ त गृहमन्त्रीले चप्पै छ भनेपछि योभन्दा अगाडिको गृहमन्त्रीले त खाएको रहेछ नि त त्यो त, होइन त?
उहाँले हटाइदिनु भयो, ठ्याक्क हटाइदिनु भयो। हेत्तेरिका आशा चपु, के अरे आर्थिक सहायता, चन्दा, पुरस्कार, आशा चपु, यो फेमस छ यो शब्द।
हटाइदिएको है त्यो एउटा।
हटाइदिनु भयो, राम्रो हो, एकदम राम्रो। अहिले
अहिले सम्पत्ति शुद्धिकरणमा हजुरले पनि अस्ति भनिरहनुहुन्छ प्रमोद भाइ, अहिले सम्पत्ति शुद्धिकरणमा मेरो विवरण बुझाउनको निम्ति मैले पेपर मगाउँदै थिएँ भन्नुभएको थियो तपाईँले।
ए होइन, हाम्रो त ऊ हो, हाम्रो त यो के अरे सम्पत्ति बुझाउनु पर्छ नि, अहिले आयोग बनेको छ नि, त्यो हो हाम्रो सम्पत्ति शुद्धिकरण होइन।
विवरण के देखाउनु पर्ने आयोगमा? जस आयोगमा बुझाउनु पर्ने, अहिलेको नेताहरू बुझाउन गएनन् रे के, गएनन् रे, किन गर्नु?
ए होइन, बुझाउँदिनँ बुझाउँदिनँ भनेर अड्डी लिएका छन् रे।
सुन्नु भएको छ तपाईँले? हिजो मात्रै बुझाउँदिनँ म, होइन? किन डर फेरि?
सरकारले कहाँ छोड्छ? जब हो तपाईँ भन्नुहुन्छ म चाहिँ नि भ्रष्टाचार गरेकै छैन, गर्नु भएको छैन भने आफ्नो सम्पत्ति विवरण बुझाउनलाई किन डर मान्ने?
होइन, डर चाहिँ किन सर भन्नुहोस् त? अब यसको के अर्थ बुझ्ने सर यसको?
अकुत छ। अकुत भनेको त तपाईँलाई थाहा छ नि, सरकारलाई बुझाउने कुत चाहिँ नि नबुझाएको सम्पत्ति के कुत, मालपोत नबुझाएको त होला नि, त्यो कुत भनेको त त्यही त हो।
हजुर, ए अर्को सम्पत्तिको कारणले गर्दाखेरि फेरि यिनीहरू मिल्न लाग्यो अरे क्या सर भन्ने कुरो चाहिँ ठ्याक्कै खुल्यो के। एक्लै अर्काको अनुहारै हेर्न भने 50 लाखको त टाउको मूल्य त नि प्रचण्डलाई त यिनीहरूले नै गरे हुन्, यही पालना गरे हुन् नि त।
सुन्नु सुन्नु, मैले प्रमोदजीको नाम म लिनै चाहन्न, नाम लिएँ भने म कुल्ला गर्नुपर्छ भन्ने व्यक्तिहरू हिजो मञ्चमा हात मिलाए हो।
आज हेर्नुहोस् त त्यही मञ्चमा गएर कुन नैतिकताले दिन्छ भन्छन् के। हो,
अनि के अरे भेडा सेडा के के शब्दहरू प्रयोग गरेर कस्तो सुन्न गधा होइन गधा, त्यस्ता शब्दहरू हेर्नुहोस् त के सिक्छन् तपाईँको नाति नातिनाको एजले, के सिक्छन्?
गधा गधा
तपाईँहरू त हाम्रो आदर्श हो नि, आदर्शको रूपमा हामी मान्छौँ नि, के सिक्छन् हाम्रा बाल बच्चाहरूले? हेर्नुहोस् है, ती व्यक्तिहरू पनि आजको दिनमा एउटै मञ्चमा छन्। अनि के अरे स्वर्ग र नर्क सँगसँगै जाने, म त कस्तो लाटो रहेछु भन्नुहुन्छ प्रचण्डजीले।
भन्नुहुन्थ्यो।
ल हेर्नुहोस्, हिजो एउटै मञ्चमा कसलाई विश्वास गर्ने, कसको कुरा ठिक मान्ने, को गलत को सही, ल भन्नुहोस् त।
यो विवरण बुझाउनु पर्ने भएपछि तिन नेत्र बल्याएर के त्यो हुन्छ नि, महादेवको नि तिन नेत्र बल्छ भने जस्तो
त्योभन्दा पनि त्यो ठुलो कुरो भएन। हेर्नुहोस्, त्यो ठुलो कुरो के भन्दाखेरि आयोगले त छानबिन गर्ला राम्रोसँग, त्योभन्दा ठुलो कुरो अन्य मुद्दाहरू छन्, ठुल्ठुला ठुल्ठुला छन्, एकदमै ठुल्ठुला हो।
गर्छ। छ छ त्यो त छ।
त्यो मुद्दाबाट त जोगिनु पर्यो नि त।
यी पासपोर्टमा हेर्नु न, अहिले ओलीको पनि नाम मुछिएको मुछिएको छ।
अब अहिलेको सरकारले त्यसै छोड्ला जस्तो मलाई लाग्दैन।
जस यो सरकारले हड्डी माछाको काँडा निकालेर निकाल्छ।
छोड्दैन, छोड्दै छोड्दैन होला।